दर्शकहरू नमस्ते। कार्यक्रम खिचडीको नयाँ अङ्कमा म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। तपाईँहरू यति बेला के गर्दै हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँहरूले राप्ती दर्पण टेलिभिजनलाई माया गरिदिनु होला। कस्तो लाग्छ कार्यक्रम, सल्लाह सुझाव दिनुहोला। सल्लाह सुझाव दिनको लागि टेलिफोन नम्बर 082 540 323 र 98 478 59 521मा तपाईँले कल गरेर सल्लाह सुझाव दिन सक्नुहुन्छ भन्न चाहन्छु। कार्यक्रम राप्ती दर्पण टेलिभिजनको प्रस्तुति कार्यक्रम खिचडीमा छौँ आज हामी र हामीले खिचडीमा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ र विभिन्न व्यक्तित्वहरू कुराकानी गर्ने क्रममा कहिले कलाकारहरू पर्नुहुन्छ, कहिले समाजमा रहेका चर्चित चर्चित व्यक्तित्वहरू पर्नुहुन्छ र कहिले वयोवृद्ध समाजमा रहेका वयोवृद्धहरू उहाँसँगबाट हामीले पुराना कुराकानी सिक्न सक्छौँ। उहाँहरूलाई यस स्टुडियोमा लिएर कुराकानी गर्ने गर्छौँ र कहिले नेताहरूसँग पनि हामीले राजनीतिक क्षेत्रको बारेमा कुराकानी गर्ने गर्छौँ र त्यसै गरी अनि श्रीमान श्रीमतीको एक युगल जोडीलाई यस स्टुडियोमा लिएर हामीले कुराकानी गर्ने गर्छौँ र स्टुडियोमा श्रीमान श्रीमतीको सम्बन्धको बारेमा, उहाँहरूको वैवाहिक जीवनको बारेमा कुराकानी गर्ने गर्छौँ। र आज हाम्रो स्टुडियोमा हुनुहुन्छ एक युगल जोडी, श्रीमान श्रीमतीको एक युगल जोडीलाई आज हाम्रो यस स्टुडियोमा निम्ताएका छौँ र उहाँ हुनुहुन्छ लमही नगरपालिका वडा नम्बर 5 निवासी विनोद कुमार ठाकुर र आशा ठाकुर हुनुहुन्छ। उहाँसँग आज हामी कुराकानी गर्नेछौँ, रमाइलो कुराकानी गर्नेछौँ। सर्वप्रथम त म यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुरलाई पनि स्वागत छ, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छ।
आज कतियौँ वसन्त पार गरिसक्नुभयो? यो विवाह गरेको यो कति वर्ष भयो?
28 चलिरहेछ, 28 वर्ष चलिरहेछ।
28 वर्ष।
यो के भन्छ ज्येष्ठ 20 गते 28 वर्ष पुग्ने
28 वर्ष जेठ 20 गते पुग्ने हो।
हजुर
के छ तपाईँहरूले यो विवाह गरेको अब यो एनिभर्सरी डे हुन्छ नि, तपाईँको यो विवाह गरेको दिन त्यस्तो मनाउने चलन छ कि छैन?
हजुर छ,
मनाउनुहुन्छ
मनाउँछ।
मनाउँदैछौँ। हजुर।
कि कस्तो त्यस दिनलाई विशेष के कस्तो तरिकाले हेर्नुहुन्छ?
मन्दिर जान्छौँ अनि मन्दिर आएर केक सेक लाउने, घरमा पार्टी गर्ने, त्यस्तै गर्छौँ।
त्यस्तो गर्नुहुन्छ। अनि
गिफ्ट दिनुहुन्छ सरले, मैले पनि सरलाई, छोराछोरीले पनि हामीलाई दिन्छ गिफ्ट, त्यस्तै गर्छौँ।
एकदम चाहिँ त्यो सम्झना हरेक वर्ष मनाउनुहुन्छ।
हजुर। हजुर, घर मनाउँछौँ।
हजुर। अनि तपाईँहरूको विवाह चाहिँ कस्तो तरिकाले भयो? लभ म्यारेज अथवा मागी विवाह कि प्रेम विवाह?
मागी विवाह, एरेन्ज म्यारिज हो।
एरेन्ज म्यारेज भयो।
हजुर, एरेन्ज म्यारिज हो। अब गाउँबाट
हजुर,
धेरै समय पहिले हो, एरेन्ज म्यारिज हो।
एरेन्ज म्यारेज
त्यसमा म्यारिजभन्दा पहिले एक दिन अगाडि मैले देखेको थिएँ, त्योभन्दा पहिले मैले देखेको थिएन।
देख्नु भएको थिएन। ए, अनि कति सालमा विवाह भयो हजुर?
47 साल जेठ 20 गते।
47 साल जेठ 20 गते विवाह भयो।
हजुर।
अनि पढ्दै हुनुहुन्थ्यो हजुरले कि?
म आइएससी गरेर घर गएँ। घर गएर अब यस्तै पारिवारिक परिवेश आधारमा 1-2 वर्ष बस्नु पर्यो। बस्ने क्रममा हाम्रो मम्मी हुनुहुन्थ्यो, हजुरआमा हुनुहुन्थ्यो। हजुरआमाको विशेष दबाबमा विवाह गर्नु पर्यो, गऱ्यौँ होइन।
हजुर। ए
अब उमेर पनि लगभग भयो थियो, गर्नुपर्छ भन्नु, वृद्ध हुनुहुन्थ्यो। अनि
अनि हजुरआमाले अब विवाह गर्नुपर्छ भन्नुभयो, अनि विवाह गर्न सोच बनाउनु भयो।
हजुर,
अनि म्याडमले पढ्दै हुनुहुन्थ्यो?
हजुर।
ए, पढ्दै हुनुहुन्थ्यो। अनि
पढ्दै थियौँ अनि सर उहीँ स्कुलैमा जानुभएको थियो हेर्न, अफिसमा बोलाएर हेर्नुभयो मलाई।
ए तपाईँले उहाँ सर हेर्न आउँदै हुनुहुन्छ भन्ने थाहा थियो कि थिएन?
थाहा थिएन मलाई।
थिएन।
हजुर।
थाहा नहुँदाखेरि अनि
पछि दाइले भन्नुभयो अनि
तपाईँ हेर्न जानुभयो, अनि हेरिसकेपछि मन पराउनु भयो?
मन परायो।
मन पराउनु भयो। अनि तपाईँहरूको बिचमा कुराकानी भएन त्यति बेला?
हजुर,
भएको थिएन त्यति बेला।
त्यति बेला भएको थिएन। हाम्रो यहाँ यिनको प्रिन्सिपल सर हुनुहुन्थ्यो, उहाँ प्रिन्सिपल सरले नै त्यो मध्यस्थताको कुरा गर्नुभयो होइन। जति कुरा गर्नुभयो प्रिन्सिपल सरले नै गर्नुभयो।
मध्यस्थताको भूमिका उहाँले निर्वाह गरिदिनु भयो।
हजुर,
ए, अनि विवाह कस्तो तरिकाले गर्नुभयो? धुमधामसँग गर्नुभयो कि अथवा
धुमधामसँग नै हो।
कुन ठाउँमा गर्नुभयो विवाह?
मेरो घर मुरीबाई गाविसमा थियो, यिनको सबैला नगरपालिका, त्यति बेला नै नगरपालिका थियो, सबैला नगरपालिका,
त्यो जनकपुरै।
ए जनकपुर।
जनकपुर, जिल्ला धनुषै हो।
हजुर।
र धेरै राम्रोसँग भयो त। हाम्रो त्यति बेला जन्ती गएपछि आज गएपछि पर्सि फर्किने चलन थियो, 3 दिन बस्ने, 3 दिन बस्ने चलन
तिन दिन बस्ने चलन
आज जाने, भोलि बस्ने, पर्सि फर्किने,
थियो, पर्सि फर्किने त्यस्तो
फर्कने
त्यति।
हुन्थ्यो।
त्यस्तो हो नि। अनि 3 दिनसम्म अनि त्यो के के खास किन त्यति लामो हुन्थ्यो?
अब एक पहिलो दिन त अलि राति 10-11 बजे पुगिन्थ्यो वैवाहिक कार्यक्रममा होइन, स्वयम्वर भयो के के हुन्थ्यो, फेरि राति विवाह गर्दा गर्दै हुन्थ्यो। फेरि दिउँसोको कार्यक्रमहरू त धेरै हुँदो रहेछ। दिउँसो त हाम्रो मिथिलाको चलन अनुसार धेरै कार्यक्रम हुँदो रहेछ।
चलन चलन हजुर हजुर।
र तेस्रो दिन पनि एउटा सानो कार्यक्रम भएको हुनाले 3 दिनसम्म त्यति बेला रोक्नु पर्थ्यो।
3 दिन।
त्यति बेला अहिले छैन।
अब त तेस्रो दिनको त लगभग सकिसकेको छ, अब
छैन।
अब चलन
2 दिनमा भ्याइन्छ।
हजुर।
2 दिनमा भ्याइन्छ, त्यसरी नै भ्याइन्छ।
तेस्रो दिनको कार्यक्रम दोस्रो दिनमा नै भ्याइदिन्छ। अब
अनि जनकपुरबाट देउखुरीमा चाहिँ कहिले आउनुभयो?
म 2033 सालमा, हजुर, मेरो घर खास जनकपुर हो।
2033 सालमा।
बुवा मम्मी कोइलाबासमा टिचिङ गर्नुहुन्थ्यो। टिचिङ गर्ने क्रममा म सानै हुँदाखेरि 1-2 क्लासमा पढ्दाखेरि कोइलाबास आयौँ, कोइलाबासमा पढेको,
ए हजुरले कोइला बसमा पढ्नुभयो?
7सम्म कोइलाबास हो।
ए कोइला बसमा पढेर बाँकी पढाइ बलराम।
अनि बाँकी बलरामपुर, इन्डियाको बलरामपुर।
ए अनि म्याडमलाई चाहिँ यहाँ चाहिँ विवाह गरिसके मात्रै ल्याउनु भयो?
विवाह गरिसक्यो। विवाह गरेको लगभग 1 वर्षपछि आयो होइन, 1 वर्षपछि
एक वर्षपछि।
एक वर्षपछि यहाँ आउनुभयो। के छ उति टाढाबाट यहाँ आउँदा कस्तो अनुभव भयो हजुरलाई? विवाह गरिसकेपछि यहाँ आउनुभयो।
त्यस्तै केही भएन, राम्रै थियो लाग्यो। मम्मी बुवा हुनुहुन्थ्यो, सबै राम्रै हुनुहुन्छ, परिवार राम्रो लाग्यो। पहिला पहिला त अलि अर्कै लाग्यो, टाढा त्यस्तो पहाड पनि नहेरेको अलि अर्कै लाग्यो, पछि पछि राम्रो लाग्यो।
पछि पछि राम्रो लाग्यो। कति बहिनी हुनुहुन्छ तपाईँहरू?
तिन बहिनी।
3 बहिनी। तपाईँ कुन चाहिँ?
कान्छी।
कान्छी। अरू दिदीबहिनीहरू कहाँ कहाँ हुनुहुन्छ?
उतै एउटा सिरा एउटा उहीँ जनकपुरै।
ए जनकपुरै हुनुहुन्छ। सबैको राम्रै छ होइन?
हजुर। हजुर।
आज अब तपाईँहरू चाहिँ अब एनिभर्सरी डे पनि अब नजिकै आउँदैछ,
नजिक नजिक आइपुग्यो।
हजुर।
हजुर।
के छ अहिले कस्तो तरिकाले मनाउने सोच गराउँदै हुनुहुन्छ?
अब 2800लाई त नर्मली अब 3 डेकेडमा 30 पुग्यो भने त्यसलाई अलि विशेष प्रकारले मनाउँछ।
अलि हजुर।
मैले 2800 त नर्मलीमा जान्छ
नर्मलैमा जान्छ।
हजुर।
होइन, त नर्मली मनाउने हो अहिले त।
हजुर, नर्मली तरिकाले मनाउने।
हजुर
अब के छ यो पछिल्लो दिनमा यो अब विवाह गरेको वर्षलाई विशेष गरी सम्झने चलन हाम्रो अहिले समाजमा पछिल्लो दिनमा व्यापक रूपमा आइरहेछ मनाउने।
हजुर।
अब जस्तै अब जन्मदिन होइन, यिनी मनाउने चलन चाहिँ पछिल्लो पहिलो त्यति थिएन तपाईँको। हामीलाई पनि अब पहिला त्यति थाहै थिएन क्या तपाईँको अब यो के गर्नुपर्छ कसो। यो पछिल्लोमा चाहिँ अलिकति यो संस्कृतिमा धेरै चाहिँ अनि विदेशी संस्कृति।
पश्चिमीकरण हो यो होइन, र एकअर्काको अपनत्वको अनुभूति दिलाउँछ यसले पनि होइन।
हजुर।
कसैको बर्थडे छ भने साथीहरूले बुझ्ने सम्झिने होइन, र एनिभर्सरी छ भने एनिभर्सरीले गर्दाखेरि निश्चित रूपमा श्रीमान श्रीमतीको आत्मीयता अझै बढ्छ र अझै फ्यामिली रिलेसनहरू होइन बढ्छ भनेर त्यो राम्रो हो एक किसिमले।
एउटा आत्मीयता बढ्छ, अझै बढ्छ, रिलेसन बढ्छ।
मैले यसलाई राम्रो सकारात्मक रूपमा लिन्छु होइन।
राम्रो राम्रो सकारात्मक ठिक कुरा हो। एउटा चाहिँ आत्मीयता बढ्छ होइन।
हजुर।
अनि के कस्तो लिनुहुन्छ हजुरले, कस्तो तरिकाले लिनुहुन्छ, यो राम्रो हो कि नराम्रो हो?
हजुर, राम्रो लाग्यो। मन्दिर जाने बिहान अनि साँझ अलि सानोतिनो पार्टी गर्ने, धेरै नभए पनि घरमा मात्रै फ्यामिलीमा मात्रै गर्छु, त्यस्तै गरिराखेको छु। 30 वर्ष भयो भने अलि राम्रै गरौँला, अलि पार्टी सोच छ।
आफ्नो सोचाइ अनुसार।
छोराछोरीले पनि मनाउँला पार्टी, मम्मी 30 वर्ष पुग्यो भने अलि पार्टी गरौँला भनिरहन्छ, गरौँला।
ए छोराछोरीहरूले पनि भनिराख्नुहुन्छ।
हजुर।
ठिकै छ। अब 30 वर्षमा विशेष बनोस् मेरो शुभकामना छ भन्न चाहन्छु।
हजुर, धन्यवाद। हजुर।
धन्यवाद।
अनि विवाह अब तपाईँहरूको भयो, विवाहमा अब अहिले हाम्रो समाजमा अझै पनि यो दाइजो प्रथा छ नै होइन, के छ तपाईँले दाइजो कतिको लिनुभयो?
होइन, म सुरुबाट नै व्यक्तिगत रूपमा दाइजोको विरोधी हो होइन।
हजुर।
त्यति बेला पनि मैले दाइजो केही पनि डिमान्ड गरेन होइन। मेरो सोच थियो कि अरूले दिएर के हुन्छ र, आफ्नो भाग्यमा छ भने कमाउन सकिन्छ, छैन भने जति दिन्छ त्यो पनि जाने हो होइन।
के?
तर दाइजोको म विरोधी हो, सुरुबाट नै।
दाइजोको विरोधी
म त्यति बेला पनि 28 वर्ष अघि पनि मैले दाइजोको कुनै डिमान्ड गरेन।
गर्नु भएन। एउटा शिक्षित व्यक्तित्व पनि हुनुहुन्थ्यो हजुर। अब दाइजोलाई तपाईँले ल्याउँदै ल्याउनु भएन कि अथवा?
दाइजोको कुरै लाएन मैले। अनि मैले दुईवटा कुरा हेरेँ, एक त त्यति बेला गाउँघरमा पढे लेखेको कम हुन्थ्यो, अर्को कुरा मेरो ससुराली भनौँ एउटा वेल रिप्युटेड फ्यामिली हो। मैले वेल रिप्युटेड फ्यामिलीलाई पनि गरेँ ताकि एउटा समाजमा उठबस यताउति राम्रो हुन्छ, वेल रिप्युटेड फ्यामिली हो।
हजुर।
त्यति बेला माने जानेको परिवार थियो, त्यसलाई पनि मलाई सुरुमा फर्स्ट पहिलोचोटि भेट्दाखेरि नै पहिलो ट्राई त्यही हो, त्यही सफल भयो, त्यो पनि खुसी लाग्यो।
एकदमै खुसी हुनुभयो।
अन्त होइन
तपाईँ दाइजो विरोधी हुनुभयो, दाइजोको त त्यहाँ कुरै भएन।
दाइजो केही कुरै भएन, दाइजोको त कुरै भएन
अनि जस्तै अब विवाह हुने अब तपाईँहरू बिचमा अब कुराकानी भयो होइन, तपाईँको माइतमा त्यो दाइजोको बारेमा के के कुराकानी चल्यो?
त्यस्तो केही भन्नु भएन, आफ्नो जतिको भयो त्यति आफ्नो दिनुभयो, त्यस्तो त केही भएन।
त्यही केही भएन।
केही भएन त्यति बेला त। अरू
त्यति बेला। क्यासभन्दा पनि अब जो सामान हुन्छ नि, सामानहरू
सामानहरू
सामानहरू।
त अहिले पनि त्यो चलन छ, त्यति बेला पनि दिनुभयो त्यो, त्यसमा अब दिएन भन्न मिल्दैन होइन, दिनुभयो जे खुसी लाग्यो, हाम्रो डिमान्ड थिएन र उहाँले पनि सोध्नुभयो भएन के के चाहियो भनेर सोध्नु भएन।
हजुर। जस्तै अहिले पनि जस्तै अब हरेक युगल जोडीहरूको बिचमा अहिले पनि तपाईँको दाइजोको कारण अझै पनि तपाईँको हाम्रै यही नेपालमै अब कति छोरीचेलीहरू जल्नु परेको छ होइन, अब चाहिँ दाइजोको कारण चाहिँ अब डिभोर्स हुनु परेको छ, यस्ता यस्ता घटना छन्।
यस हजुर।
के भन्नुहुन्छ तपाईँ आज एउटा चाहिँ हाम्रो राप्ती दर्पण टेलिभिजनमा हेरिरहनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
यो दाइजो आफैमा मैले यसलाई क्यान्सरको रूपमा लिन्छु। दाइजोको सोच जति बढ्यो मान्छेमा विकृति त्यति आउँछ।
त्यति आउँछ।
म सम्पूर्ण दर्शक र समाजलाई आग्रह गर्छु, दाइजोलाई विरोध गरौँ, नलिउँ र नदिउँ।
हजुर।
कसैले दिन लागेछ भने त्यसको पनि विरोध गरौँ होइन।
विरोध गरौँ।
यो मेरो व्यक्तिगत धारणा हो र मैले गरी पनि रहन्छु।
हजुर।
समाज गाउँघरमा गए पनि कसैले कुरा उठायो भने के दाइजोको कुरा गर्छस्, म भनी पनि रहन्छु होइन। दाइजोको म टोटली विरोधी छु,
दाइजोको एकदम विरोध गर्नुहुन्छ। जस्तै म्याडमसँग जान चाहन्छु, अब जस्तै अहिले पनि हाम्रो समाजमा यस्तो कुरा हुन्छ तपाईँको, ए दाइ अब बिहा गर्ने कुरा हुन्छ होइन, विवाह गर्ने कुरा भइसकेपछि दाइजो कति आउँछ अरे, के आउँछ अरे, यस्तो हुन्छ।
हजुर हजुर।
के छ तपाईँले के भन्न चाहनुहुन्छ त्यस्तो दाइजो खोज्ने व्यक्तित्वहरूलाई?
त्यस्तो त नगर्न पर्ने हो, जति खुसीले आफै दिन्छन्, छोरीलाई त्यत्तिकै पठाउन्न कसैले, जे हुन्छ आफ्नो हैसियत उसमा दिन्छन् त्यस्तो दाइजोको लागि नभन्न पर्ने केही।
हजुर। दाइजो चाहिँ कसैले पनि खोज्नु भएन होइन, यसलाई चाहिँ हटाउँदै जानुपर्छ भन्ने।
कोही कोही हजुर हजुर, किनकि भन्छन् कोही आइसक्यो भने बुहारीलाई भन्छन् यो लाएन ऊ लाएन, त्यो नभन्ने, त्यो भनेको राम्रो।
दाइजोको विकृतिमा हाम्रो पौराणिक कालमा एउटा कन्यादानको रूपमा गरिन्थ्यो होइन। कन्यालाई विदा गरेपछि सामान्य उपहार जस्तो दिइन्थ्यो। यो आज होइन, सैकडौँ हजार वर्ष पहिलेबाट पनि हो, वैदिक कालबाट नै हो होइन कन्यादान गर्ने।
दिन्थ्यो पहिलेदेखि थियो। हजुर। हजुर।
अब त्यो कन्यादानको विपरीत रूप नै आज दाइजो छ, जो कि हाम्रो धर्म समाजमा यो धेरै नराम्रो असर गरिरहेको छ।
जस्तै यो दाइजो प्रथा यो अन्त्य गर्नको लागि अब के गर्नु पर्ला? तपाईँ एउटा चाहिँ शिक्षक पनि हुनुहुन्छ होइन, एउटा चाहिँ
सबभन्दा पहिले त आफ्नो चेलीबेटीलाई शिक्षित गर्नुपर्छ।
शिक्षित गर्नु,
चेलीबेटी शिक्षित भए आफ्नो खुट्टामा उभियो भने चेलीबेटीबाट पनि विरोध आउँछ दाइजो नलिने, र शिक्षित भएपछि अलि दाइजोको चलन कम हुन्छ। सबभन्दा पहिले शिक्षाको आवश्यकता छ।
शिक्षाको आवश्यकता छ।
केटा अब जस्तै हाम्रो मधेसतिर हेरौँ, केटाहरू पढ्ने केटी नपढ्ने, त्यो कारणले बढ्यो, ग्यापिङ हुन्छ नि।
मधेसतिर पनि अलिक बढी नै छ। हजुर।
केटाहरू डाक्टर हुन्छ, केटीहरू एउटा खास सामान्य जमिनदारका छोरीहरू हुन्छन्। अब त्यो गर्नको लागि पनि त्यहाँ बढी माग्दो रहेछ भनेर मैले बुझेँ होइन।
भन्नुभयो।
तिनी चेलीबेटीहरू नै शिक्षित हुने हो भने त्यो आफ्नो किसिमले आफ्नो मन परेको केटासँग होइन, आफ्नो विचार मिलेको केटासँग विवाह गर्न लाग्ने हो भने त्यति बेला आफै दाइजोको सिस्टम घट्छ।
बन्द भइहाल्छ।
तर शिक्षित हुनुपर्छ,
शिक्षित हुन पर्यो। समाजमा अझै पनि चेतनाको अभाव छ,
अभाव छ, एकदम अभाव छ।
अझै पनि चेतनाको अभाव छ। अब दाइजो धेरै ल्याउन बाबर, अब चाहिँ त्यस्तो भन्ने भावना अझै पनि बढी छ।
हजुर।
के छ म्याडम, यो मधेसतिर पनि अझै तपाईँको यो दाइजोको प्रथा तोकेरै भन्ने होइन, यति लाख पैसा दिनु भन्ने के छ तपाईँको?
हजुर हजुर
अब गरिबहरू त त्यस्तो गरेर विवाह गर्नेबाट वञ्चित हुने भयो होइन, के लाग्छ तपाईँलाई चाहिँ यस्तो नभइदिए होइन,
हजुर हजुर, नभइदिए राम्रो हुन्थ्यो, नमाग्न पर्ने त्यस्तो दाइजो भनेर।
नभइदिए?
जसको छ भने त बिचरा आफ्नो छोरीको उसलाई दिन्छन् पनि, छैन भने त्यो कहाँबाट लाउँछ बिचराहरू, त्यही।
त्यही भन्न चाहनुहुन्छ।
हजुर।
यस्तो एउटा म आफ्नै घटना बताउँछु। म आफ्नो छोरीको लागि भर्खरै बिहा गरेँ होइन। आफ्नो खुसीले जे लाग्यो मैले राम्रो गरेँ, मिथिलाको संस्कार अनुसार नै बिहा गरेँ। भर्खरै यो वैशाख 6 गते नै बिहा
एक महिना भयो।
ए विवाह गरिदिनु भयो भर्खर।
गरेको 2075मा होइन। जे खुसी लाग्यो आफूले जति सक्यो दियो, तर डिमान्ड उताबाट पनि भएन, त्यो पनि खुसी लाग्यो। अनि त्योभन्दा पहिले यसो एक ठाउँ बुझ्दाखेरि पहिले नि डिमान्ड कति दिनुहुन्छ भन्यो, कति दिनुहुनु भन्छ भन्ने मैले नमस्ते गरेँ, हजुर कति दिनुहुन्छ कुरा नगरौँ, मैले जति शक्ति हुन्छ मैले दिन्छु, यति तोकेर भन्नुहुन्छ भने म गर्न सक्छु।
के तपाईँ आफ्नो घर अफिस सुन्दर सामानद्वारा सजाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने तपाईँ हाम्रो सुन्दर नगरी सिसिनिया बजारमा खुलिसक्यो भाग्यलक्ष्मी होम डेकोर, एनआइसी बैंकको छेउमा, राप्ती गाउँपालिका 5, सिसिनिया देउखुरी, दाङ। हामी कहाँ सोफा, दराज, टेबल, कुर्सी, यति carpet, ST PVC carpet, table post हजुरको अर्डर अनुसार उपलब्ध गराइन्छ। आकर्षक झ्याल ढोकाका पर्दाहरू, डोर म्याट, बेड म्याट्रिक्स, तन्ना लगायत प्लास्टिकका सम्पूर्ण सामानहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: हामी कहाँ विवाह अफिसका लागि आवश्यक सम्पूर्ण फर्निचर पाउनुको साथै अफिस तथा होम डेकोरेसनका सम्पूर्ण सामानहरू अर्डर अनुसार घर र अफिसमै पुगाउने काम पनि गरिन्छ। भाग्यलक्ष्मी होम डेकोर, सिसिनिया बजार, एनआइसी बैंकको छेउमा। सञ्चालक अमृत अधिकारी। सम्पर्क नम्बर 9849287093। स्थानेश्वर अधिकारी, फोन 082 40 20 06।
एउटै छाना मुनि वैकल्पिक पद्धतिबाट सम्पूर्ण रोगको उपचार।
हाम्रा सेवाहरू:
प्यारालाइसिस, पक्षघात, मुख बाङ्गिने, बात तथा हाड जोड्नेको दुखाइ, युरिक एसिड, काँध जाम भएको, कुहिनाको दुखाइ,
नसा च्यापिएको, हड्डी खिएको, फ्र्याक्चर पछिको जोड्ने जाम, बाल अपाङ्गता,
पेट सम्बन्धी ग्यास्ट्रिक अल्सर, पाइल्स, पिसाब तथा पत्थरी, दम, एलर्जी, रुगाखोकी, कपाल झर्ने, थाइरोइड सम्बन्धी समस्या तथा मानसिक समस्या, यौन दुर्बलता तथा प्रजनन सम्बन्धी समस्या,
महिला तथा पाठीघर सम्बन्धी समस्या, सेतो पानी बग्ने, महिनावारीको गडबडी, पाठीघरमा मासु पलाएको, पाठीघरले ठाउँ छोडेको, बिस्तारामा बच्चाले पिसाब फेर्ने सम्बन्धी समस्या, माइग्रेन, टन्सिल बढेको, नाकमा मासु पलाएको, सेतो दुबी, मुसा, पुरानो दाँत भकभकाउने,
बिना अपरेसन गर्दन तथा कम्मरको नसा च्यापिएको समस्याको उपचार साथै पाइल्स, पत्थरी, शरीरमा उब्जेको गाँठागुठीको सही निदानसँगै उपचारको व्यवस्था।
नसा सम्बन्धी रोग होइन, एकदमै गाह्रो अवस्थामा थियो पहिला। अनि म यो बुद्ध स्वास्थ्य उपचार केन्द्रमा आएर म निको भएँ होइन। निरन्तर म यहीँ गरिरहेको छु उपचार। एकदम राम्रो छ यहाँको औषधिहरू अनि उपचारहरू।
सम्पर्क बुद्ध स्वास्थ्य उपचार केन्द्र प्राली तथा अर्घाखाँची होमियो फार्मा, मिलनचोक, बुटवल 8। फोन 071 543 344, मोबाइल 9847160381 र 9847047796।
यो जोड्दा नि भएन, त्यो जोड्दा नि भएन, लौ न हैरान भो, कुनै राम्रो टिभी हेर्ने उपाय छैन।
अरे एउटा टिभी हेर्नलाई यत्रो पिर, यता सुन। हे हे हे, बजारभरि नाना थरी बक्सा बाँडिरहेछन्, राम्रो छान्न नजानेर सबले दुःख पाछन्। नेपालभरि नेटवर्क भएको एउटै मात्र राम्रो, ढुक्कैसँग जोड्नु साझै म्याक्स टिभी हो हाम्रो। छाता ओढी पानी कोही हेर्ने दिन गए, म्याक्स टिभी सफा आउँछ सबले बुझ्ने भए। छाता ओढी पानी कोही हेर्ने दिन गए, म्याक्स टिभी सफा आउँछ सबले बुझ्ने भए।
200 भन्दा बढी च्यानल आउँछ म्याक्स टिभीमा, 60 भन्दा बढी एचडी च्यानल आउँछ म्याक्स टिभीमा। नेपालमै पहिलो पल्ट टु वे प्रविधिबाट आफ्नो अनुकूलको समयमा जुनसुकै कार्यक्रम हेर्न सकिन्छ म्याक्स टिभीमा। अब ढुक्कसँग डिजिटल टिभी हेर्ने भनेकै म्याक्स टिभी हो।
अब दाङका सम्पूर्ण केबुल नेटवर्कहरू मेगाम्याक्स डिजिटल जडान गर्न तयार भएकाले सम्पूर्ण ग्राहकवर्गलाई सम्बन्धित केबुल नेटवर्कमा सम्पर्क गर्न हुन हार्दिक अनुरोध गर्दछौँ। आधुनिक aluminium kitchen cabinet, TV pack, office file pack, दराज, झ्याल ढोका, partition, composite panel, steel railing, frameless glass साथै स्टिल रेलिङको काम हुने एकमात्र भरपर्दो र विश्वासिलो trading Deukhuri steel aluminium trading, Lamahi 11, Sunlight school जाने चोक, सौगात डेरीको पछाडि। 12 वर्षसम्म स्वदेश र विदेशमा काम सिकी आउनुभएका दक्ष तथा अनुभवी कालीगढद्वारा जस्तोसुकै डिजाइनका स्टिल एल्युमिनियमका घर डेकोरेसन सम्बन्धी काम गरिन्छ। सम्पूर्ण सामान फिटिङ पश्चात वारेन्टीको सुविधा उपलब्ध छ। इच्छा अनुसार धेरै प्रकारका स्वदेशी र विदेशी क्वालिटीका सामानहरू निर्माण गर्न सकिने एकमात्र विश्वासिलो देउखुरी स्टिल एल्युमिनियम ट्रेडिङ।
लमही 11 सनलाइट स्कुल चोक, सौगात डेरीको पछाडि। हामी कहाँ काठको चौकसमा एल्युमिनियमको पल्ला पनि बनाइन्छ। सञ्चालक भरतमणि महरा 9857840719, वासुदेव गौतम 9857840750, एसबी चौधरी 9857840718, सबिन गौतम 9857840156। Acharya electronics and DP cosmetic and beauty parlour, Rapti गाउँपालिका 1, भालुबाङ पुलचोक, प्युठान रोड। अब यो इलेक्ट्रोनिक्स पुरानो ठाउँदेखि प्युठान रोडमा रहेको आफ्नै निवासमा सरेर सेवा सुविधा दिँदै आएको सम्पूर्णमा जानकारी गराउन चाहन्छौँ। हामी कहाँ TV, fridge, washing machine, vacuum cleaner, घडी, पंखा, calculator, sound system, LED CFL light, rice cooker, mixer, radio लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू बिक्री वितरण गरिन्छ। हामी कहाँ सम्पूर्ण ब्रान्डका मोबाइल जस्तै Samsung, CG, Karbonn, Colors, Oppo, Nokia सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। हामी कहाँ सम्पूर्ण डिजाइनका चस्मा बिक्री वितरण गरिनुको साथै सम्पूर्ण सामान होलसेल मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: हामी कहाँ कस्मेटिक सम्बन्धी सम्पूर्ण सामान बिक्री वितरण गरिनुको साथै ब्युटी पार्लर सम्बन्धी काम पनि गरिन्छ। प्रोप्राइटर दोर्ना आचार्य, मोबाइल 9847973781 र 9822984570।
भनेर म छोडेँ। एक वर्ष एक डेढ वर्ष अगाडि छोडेको पनि हो।
ए त्यस्तो गर्नुभयो है।
कुरा गर्ने हजुर कति दिनुहुन्छ भन्ने कुरा नगरौँ। मलाई जति शक्ति हुन्छ मैले आफै दिन्छु, त्यसमा कुनै शङ्का छैन। तर डिमान्ड गर्नुहुन्छ भने म मान्दिनँ यो कुरा, यो मान्यतामा म बस्दिनँ, म छोड क्यान्सल गरेँ।
अनि त्यसलाई चाहिँ क्यान्सल। अवश्य पनि साँच्चै नै एउटा चाहिँ उदाहरणीय काम गर्नुभएको छ।
हजुर
हाम्रो समाजमा अझै पनि हजारौँ दिदीबहिनीहरू पीडित छन्। कति त हेर्नु हाम्रो नेपालगञ्जमा भर्खर अस्ति भर्खर मात्रै एउटा दिदीबहिनीलाई चाहिँ दाइजो नल्याएको कारण जलाइएको थियो होइन।
हजुर।
त्यस्ता घटनाहरू छन्। दाइजोको विषयमा अझै पनि विवाह गर्दाखेरि होइन दाइजो नल्यायो अब कुट्ने पिट्ने त्यस्तो कुराहरू गरिरहेका छन्। दर्शकहरू आज हाम्रो बिचमा हुनुहुन्छ विनोद कुमार ठाकुर र आशा ठाकुर। उहाँहरूसँग एउटा चाहिँ आफ्नो श्रीमान श्रीमतीको सम्बन्धको बारेमा कुराकानी गरिरहेका छौँ। तपाईँहरूलाई पनि यदि यस स्टुडियोसम्म आएर आफ्नो श्रीमान श्रीमतीको सम्बन्धको बारेमा, जीवनको बारेमा भन्न चाहनुहुन्छ भने तपाईँले टेलिफोन नम्बर 082 540 323 सम्पर्क गर्न सक्नुहुन्छ भन्न चाहन्छु। फेरि पनि म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। विवाह भएको 28 वर्ष भयो। अब के छ तपाईँहरूको सुख दुःख कस्तो चलिरहेको छ जीवन अहिले?
धेरै उतार चढाव आयो होइन। म एउटा सामान्य परिवारबाट हो। म विवाह गरेर 1-2 वर्ष जागिर गरेँ, जागिर गरेर जागिर छोडेर फेरि पढ्न गएँ। लगभग आइएससी छोडेको 7-8 वर्ष ग्यापिङ गरेर फेरि मेरो छोरी जन्मिसकेपछि, जेठी छोरो भर्खर जसको म्यारिज गरेँ मैले, त्यो जन्मिसकेपछि फेरि म पढ्न गएँ।
हजुर, जेठ छोरी पढ्न जानुभयो।
बिएससी जोइन गरेँ बलरामपुरमा नै। त्यति बेला कोइलाबास बस्थ्यो, बुवा मम्मीहरू सबै कोइलाबास बस्थ्यो, भाइहरू सबै थियो कोइलाबास बस्थ्यो।
सबै परिवारै त्यहीँ बस्नुहुन्थ्यो।
अनि मेरो परिवारबाट धेरै सहयोग, जस्तै अरूको हुन्छ नि आश गर्ने यताउति गर्ने, मेरो बुवाको एउटा निमाविको सामान्य जागिर, म पढ्न जाने, अनि भर्खर म्यारिज गरेको होइन, 2-4 वर्ष भएको, अब आवश्यकता हुन्छ नि महिलाहरूको, तर त्यो आवश्यकतालाई कहिले पनि उजागर गरेन। त्यो मेरो लागि खुसीको हो, खुसीको विषय होइन।
जस्तै भर्खर जागिर खानुभएको फेरि पढ्न हिँड्नुभयो, एउटा चाहिँ विवाह गरिसकेपछि हरेक अब श्रीमतीहरूका इच्छा चाहनाहरू हुन्छन् होइन।
त्यो इच्छा चाहना कहिले पनि मलाई यो चाहियो ऊ चाहियो होइन, जस्तो परिवारले हाम्रो परिवारले जुन रूपमा सम्हाल्न सक्यो त्यो रूपमा त्यसलाई पोजिटिभ लिएर बसियो, यो मेरो लागि धेरै सुखदको कुरा हो होइन।
म्याडमको अत्यन्तै सराहनीय कुरा गर्नुभयो। के छ तपाईँलाई अब सर पढ्न जानुभयो होइन, के छ अब हाम्रो समाजमा त अब श्रीमानलाई अब बढी सताउने पर्चलन हुन्छ, सताउने भन्दाखेरि हाम्रो दिदीबहिनीहरूलाई अनर्थ नलागोस् यो पनि भन्न चाहन्छु, यो वास्तविक कुरा हो।
हजुर हजुर हजुर
अब मेरो लागि अब केही कमाएर दिन सक्दैनस् भने किन विवाह गरेको नि भनेर भन्ने हाम्रै समाजमा हुन्छन्।
हजुर
तपाईँलाई चाहिँ उहाँ सर पढ्न जानुभयो, कस्तो लाग्यो तपाईँलाई अनुभवहरू?
हजुर। मलाई खुसी लाग्यो, किनकि भोलि पर्सि पढेर जागिरी भयो भने मलाई चाहिँ राम्रो हुन्छ भनेर त्यस्तोमा उ गरेँ नि त, राम्रो लाग्यो मलाई त्यस्तो।
अनि अब उहाँको बुवाले आमाले कस्तो व्यवहार गर्नुहुन्थ्यो तपाईँलाई?
हजुर, राम्रै गर्नुभएको थियो।
राम्रै व्यवहार।
हजुर।
राम्रो छोरी मानेर राख्नुभयो, सँगै बस्यौँ मम्मी बुवाहरूसित। नानी पनि थिए मेरो, छोरी पनि जन्मिसकेर अनि गर्नुभयो, बुवाहरूले पनि धेरै गर्नुभयो, अनि राम्रै गर्नुभयो सब।
भनेपछि एउटा आमा छोरीको जस्तै भूमिका सासु बुहारीमा रह्यो।
हजुर हजुर, आमा छोरी जस्तै। अहिले त्यहाँ गाउँका कोइलाबासको सबैले यो बुवालाई त्यहाँको छोरी हो भनेर भन्नुहुन्थ्यो। अहिले पनि छोरी हो जस्तै छोरी हो भनेर भन्नुहुन्थ्यो।
ए
गाउँकाले पनि सबै छोरी चाहिँ मान्नुभयो मलाई, राम्रो मान्नुभयो। म त्यहाँहरूलाई
हजुर। अनि हजुर त अब पढ्न यता हुनुहुन्थ्यो होइन, के छ फोन सोन त्यति बेला व्यवस्था थिएन?
हजुर। त्यति बेला फोन थिएन, कोइलाबासमा फोन थिएन। अनि आभा सिस्टम थियो। आभाबाट अब त्यो हुन्थ्यो नि कोइलाबास, फेरि कोइलाबास र बलरामपुर 51 किलोमिटर हो। अब हप्तामा 2 हप्तामा आउने जाने हुन्थ्यो।
ए आइरहनुहुन्थ्यो नजिक।
फोन सिस्टम थिएन त्यति बेला।
ए नजिकै भनेपछि त्यति टाढा हुनुहुन्न थियो,
त्यति बेला थिएन
थिएन।
आइरहनुहुन्थ्यो। अनि पढाइ चाहिँ कहिले सक्नुभयो हजुरले?
म 55 सालमा।
55 सालमा पढाइ सक्नुभयो। अनि जबको सिलसिलामा
हजुर। जबको सिलसिलामा दाङी आयो, लमीमा आयो।
दाङै लमै आउनुभयो। अनि
लमी आउनुभन्दा पहिले म घोराई गएँ। अनि घोराईमा यसो ट्राई गरेँ। अनि त्यत्तिकैमा बुवाको साथी घनश्याम डाँगी हुनुहुन्थ्यो, राप्ती विद्या मन्दिरको प्रिन्सिपल, अब त एक्सपायर गर्नुभयो। उहाँले सँग सम्पर्क भयो, उहाँले तुरन्तै ल मेरो स्कुलमा हिँड भनेर गएँ। म राप्ती विद्या मन्दिरमा एक महिना जति पढाएँ। त्यसपछि यहाँ बनगाउँमा वान्ट निस्क्यो, मलाई थाहा थिएन, उहाँले नै जानकारी गराउनु भयो। त्यहाँ वान्ट निस्केछ, हामीले अहिले +2 त खोलेको छैन, यहाँ +2मा हो होइन, भर्न चाहन्छौ भने भर।
हजुर।
+2 हामी कहिले खोल्नु मलाई निश्चित छैन, 2 वर्ष 4 वर्ष राम्रो हुन्छ, +2मा गरेपछि राम्रो हुन्छ भन्नुभयो। आइयो यहाँ, आएपछि फर्म भऱ्यो, इक्जाम भयो, आफ्नो सिलेक्ट पनि भयो यसमा होइन, खुसी लाग्यो होइन, राम्रो भयो।
सेलेक्ट पनि हुनुभयो एकदमै। हजुर, राम्रो भयो।
हजुर, बनगाउँ स्कुलमा पढाउन सुरु गरेँ।
त्यसपछि बनगाउँ स्कुलमा पढाउन सुरु गर्नुभयो। अनि म्याडमलाई पनि यहीँ ल्याउनु भयो पढाउन सुरु गरिसकेर?
म्याडम त्यति बेला अब ठ्याक्कै यहाँ म पढाउन आउँदाखेरि बच्चा बच्ची पढ्ने भइसकेको थियो। अनि भाइहरू पनि बलरामपुरमा पढ्थ्यो, भाइको पनि रेखदेख हुन्छ, बच्चा बच्ची पनि पढ्छ भनेर सुरुमा त्यही बलरामपुर पढायो बच्चालाई, 1-2-3 वर्ष जति बलरामपुर पढ्यो। अनि म्याडम पनि त्यही बलरामपुर बसी।
हजुर।
म 55 सालमा आएँ, म्याडम 60 सालमा आइयो।
ए 60 सालमा हजुर यहाँ आउनुभयो।
60 सालबाट पर्मानेन्टली बसियो।
हजुर, 60 सालमा अनि यहाँ आउनुभयो, त्यसपछि यहीँ बस्न थाल्नुभयो।
यहीँ बस्नु। हजुर।
अनि कति भाइ हो तपाईँहरू?
म 5 भाइ हो, जेठो।
5 भाइ। हजुर कुन चाहिँ? जेठो चाहिँ। हजुर। अरू भाइहरू कता हुनुहुन्छ?
एक एउटा भाइ घोराई बस्छ, अनि बाँकी गाउँतिर छन्, कोही विदेशतिर छन्।
विदेश पनि हुनुहुन्छ,
दुई भाइ जनकपुर बस्छन्, अनि एक भाइ विदेश छ, एउटा गाउँमा बस्छ।
ए भनेपछि तपाईँ जनकपुरको बसाइ त त्यति लामो भएन हजुरको?
भएन, सानीमा यहाँ आयो, इभेन मेरो छिमेकको को को हुनुहुन्छ भन्ने कुरा पनि मैले पनि चिन्दैन, मलाई पनि धेरैले चिन्नुहुन्न होइन।
त्यही पढाइ यतै भयो होइन?
पढाइ यति भयो, बसाइ यति भयो, अब कहिले 2-4 वर्षमा जाने, पाहुना जस्तो आज जाने भोलि पर्सि हिँडिहाल्ने, खासै त्यस्तो बसाइ भएन, भएन।
बसाइ भएन। अनि बुवा आमा हुनुहुन्छ अहिले?
बुवा आमा यहीँ कोइलाबास हुनुहुन्छ,
ए कोइलाबास। ए बुवा आमा यही कोइलाबास नै बस्नुहुन्छ?
रिटायर
कोइलाबासमै बस्नु, रिटायर्ड
ए
भइहाल्नु टिचर हुनु।
हुनुभयो होइन। दुईजना चाहिँ टिचर हुनुहुन्थ्यो, रिटायर्ड भएर कोइलाबास बस्नुभएको,
अनि जग्गा सबै त्यति नै छ हजुरहरूको?
जनकपुरमै छ।
जनकपुरमै छ, यहाँ कोइलाबास छ नै?
कोइलाबासमा के जग्गा छ र, एउटा सानो झुप्रो घर छ होइन।
घर
जानुहुन्छ समय समयमा?
जान्छ, बुवा मम्मी पनि आउनुहुन्छ होइन।
ए अनि म्याडम तपाईँ माइतीमा जानुहुन्छ कहिलेकाहीँ?
जान्छु कहिले कहिले, त्यही हजुर जनकपुरै हो, जान्छु कहिले कहिले गयो भने अब जानु पऱ्यो।
ए कहाँ उहीँ जनक?
अहिले बिहामा गएको बेला फुर्सद भएन, भाउजूहरू यहीँ आउनुभएको थियो सबै।
आमा हुनुहुन्छ?
हुनुहुन्न, आमा बुवा हुनुहुन्न, एउटै दाइ हुनुहुन्छ, दाइ भाउजू हुनुहुन्छ।
आमा बुवामा। ए अनि बेला बेलामा जाने?
हजुर जान्छु गयो भने एक वर्ष दुई वर्ष भइहाल्छ टाढाको।
मभन्दा 1-2 वर्षमा गए पनि मभन्दा बढी जान्छ।
टाढाको तपाईँभन्दा बढी नै जानुहुन्छ।
अलिक
हजुर सर त्यति जानुहुन्न, म जान्छु।
कार्यव्यस्तता पनि हुन्छ।
ए कार्यव्यस्तता हुनु, अब हजुर टिचिङ पेसामा हुनुहुन्छ।
अब +2 र हाई स्कुल भयो, +2को बिदा भए हाई स्कुल खुला हुन्छ, हाई स्कुलको बिदा भए पनि +2 खुला हुन्छ। त्यो व्यस्तताले पनि जान अलिक गाह्रै भइहाल्छ।
अति सुन्दर जोडी छ तपाईँहरूको, सुखी परिवार छ। अब म्याडम घरमा बस्ने अथवा तपाईँ टिचिङ गर्ने, के छ, कतिको व्यस्त भयो जस्तो लाग्छ आफूलाई?
व्यस्त, हाम्रो लाइफ व्यस्त नै छ र मैले मेरो मान्यता छ कि लाइफ व्यस्त नै हुनुपर्छ होइन।
त्यस्तै हुनुपर्छ।
खाली दिमाग शैतानको घर भन्छ नि होइन, जति मान्छे खाली भयो त्यति नै खुराफातहरू के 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 कुराहरू विकृतिहरू आउँछ होइन, दिमागमा विकृतिहरू उत्पन्न हुन्छ।
शैतानका घर खान्छ। विकृतिहरू आउँछ होइन?
जति बिजी भयो त्यति राम्रो हो होइन।
त्यति राम्रो।
बिजी नै छ। अहिले त हजुरलाई थाहा होला, एक वर्ष भयो भर्खर म पसल गरेको, त्यसले गर्दाखेरि झन् बिजी लाइफ भएछ।
पसल हजुर। जस्तै अब टिचिङ पेसामा हुनुहुन्छ होइन, एकदम बिजी नै, अब +2 पढाउनुहुन्छ।
हजुर,
अब अलिकति किन कसरी सोचाइ भइदियो यो पसल गर्नको लागि?
एक त परिस्थिति पनि त्यस्तै भयो। दोस्रो कुरा मेरो मान्यता छ कि टिचिङ पेसा भनेको फुल्ली इन्जोयमेन्टको पेसा हो। जबसम्म हामीले विद्यार्थी र आफूबिच इन्जोयमेन्ट हुँदैन टिचिङमा, तबसम्म त्यो आनन्दमय हुन। अब इन्जोयमेन्ट गर्ने क्यापेसिटी, क्षमता, शारीरिक क्षमता जब कम हुँदै जान्छ भने मान्छेले टिचिङबाट हट्दै जानुपर्छ। त्यस्तै पैसाको लागि मात्रै त्यहाँ लट्किनु हुँदैन होइन।
हुँदैन।
आफूले इन्जोय दिन सकुन्जेलसम्म त्यहाँ बस्ने, अनि त्यसपछि फेरि अरूलाई पनि अपर्च्युनिटी दिने हो।
सक्ने बस्ने।
अब त्यही सोच राखेर भयो भने अब पछि त केही गर्नै पर्छ होइन।
पर्छ।
अहिलेबाट नै एउटा लिङ्केज बनाएको हो होइन।
ए भनेपछि पछिको लागि, भविष्यको लागि।
हजुर, अब खाली बसेर पनि त भएन।
अनि म्याडम बस्ने गर्नुहुन्छ पसलमा?
हजुर, बस्छु, एउटा स्टाफ पनि छ।
हजुर। अनि खाना पकाउने पनि आफै गर्नुहुन्छ?
हजुर, सबै आफै गर्छु।
के छ सरले कहिलेकाहीँ खाना पकाउन सहयोग गर्ने ओर्ने?
गर्नुहुन्छ कहिले कहिले।
यसो बिदा भयो भने, स्पेसली साँझतिर बिदा भयो भने बनाउँछु। म पनि खाना पकाउनेमा सोकिन हो, धेरै वर्ष स्टुडेन्ट्स लाइफमा पनि एक्लै बस्यो र यहाँ आए पनि 5-6 वर्ष एक्लै बस्यो। खाना पकाउन मलाई त्यति अप्ठ्यारो मान्दिनँ, म बनाउँछु नै होइन।
जस्तै कहिलेकाहीँ म्याडम छ म पकाउँछु भन्नुहुन्छ, म्याडम कस्तो पकाउनुहुन्छ सरले?
एकदम एकदम एकदम
मिठो पकाउनुहुन्छ।
मिठो पकाउनुहुन्छ होइन?
हजुर।
ए अनि खाना चाहिँ एकदमै मिठो पकाउनुहुन्छ?
मलाई लाग्छ कि मैले ठिकै पकाउँछु खाना होइन।
ठिकै पकाउनुहुन्छ जस्तो लाग्छ।
अब त्यसको सेफ त होइन म होइन, फेरि पनि ठिकै पकाउँछु।
हजुर हजुर। एउटा चाहिँ हो साँच्चै नै एउटा श्रीमान श्रीमतीको एउटा चाहिँ एउटा यो सहयात्रा होइन भन्नुहोस् त, एउटा जिन्दगीको सहयात्रामा श्रीमान श्रीमतीको बाटो भनेको एउटा यस्तो बाटो हो, एउटा चाहिँ जीवन जिन्दगी बिताउने होइन भन्नुहोस् त।
एउटा सोख पनि हो। हजुर। हजुर।
हाम्रो समाजमा अहिले यस्तो घटनाहरू छन् कि तपाईँको अब श्रीमान श्रीमतीमा झगडा हुने होइन, अब चाहिँ कराउने, आफ्नो चाहिँ श्रीमान श्रीमतीको अब चाहिँ वातावरण होइन कुराकानी नमिल्ने, त्यस्तो भएर चाहिँ एउटा डिभोर्ससम्म पुगेको अवस्था छ कि होइन भन्नुहोस् त, के छ त्यस्तो व्यक्तित्वहरूलाई के भन्न चाहनुहुन्छ?
डिभोर्स। हजुर। यो श्रीमान श्रीमती भनेको एउटा गाडाको दुई पाङ्ग्रा हो होइन।
दुई पाङ्ग्रा। हजुर,
अब दुई पाङ्ग्रालाई समान रूपमा लगाउनु पर्छ।
समान रूपमा।
सबै दुइटै पाङ्ग्राको इम्पोर्टेन्स हुन्छ। महिला छ भने त्यसलाई हेप्ने होइन, जागिर छैन भने त्यसलाई हेप्ने, त्यस्तो भने एक समान रूपमा लगाउनुपर्छ। उसको पनि आफ्नो प्रतिष्ठालाई कायम राख्नुपर्छ। र यसो हामीले कति बेला भन्ने गर्छौँ, म त जागिरे छु, त्यसले के कमाउँछस् होइन भन्छ नि। एउटा हिसाब गर्नु त महिलाको जो काम हुन्छ नि,
हजुर,
त्यसको अर्निङ, त्यसको बापत जो ज्याला पाउने वास्तवमा पुरुषभन्दा बढी हुन्छ।
हो एकदमै त
घरको सरसफाइ, लुगा, परिवारको केयरिङ, खाना सबैको हिसाब गर्नुहोस्। मान्छेले अलग अलग राख्नु पऱ्यो भने त्यसको जागिरले पुग्दै पुग्दैन होइन।
कति धेरै काम हुन्छ होइन,
त्यो सबैको रेस्पोन्सिबिलिटी महिलाले लिएका हुन्छन्। त्यो कामलाई पनि हामीले महत्त्व दिनुपर्छ, सम्मान गर्नै पर्छ होइन।
दिनुपर्छ। त्यो काम एउटा चाहिँ सानो ठुलो हुँदैन होइन, ती सम्मान चाहिँ एउटा गर्नुपर्छ जस्तो लाग्छ।
हुँदैन, सम्मान गर्नै पर्छ। हजुर हजुर।
अब अहिले त महिलाहरूको लागि पनि धेरै अधिकारहरू आइसकेको छ होइन, अब बिस्तारै बिस्तारै परिवर्तन हुँदैछ।
धेरै धेरै अधिकारहरू आएका छन् होइन।
म्याडम कहिलेकाहीँ झगडा गर्नुहुन्छ नै?
त्यस्तो हुन्न, त्यस्तो भएन,
हुँदैन है? छ त्यस्तो कहिले एकदम झगडा भएको त्यस्तो छैन है?
त्यस्तो भएको छैन। हजुर।
साँच्चै नै एउटा
हाम्रो एउटा प्रतिष्ठाको सोच हुन्छ। अब जस्तै कहिलेकाहीँ त अब एक ठाउँमा भए त केही न केही त भइहाल्छ, सामान्य कुरा हो त्यो।
हजुर
तर केही गर्नुभन्दा पहिला झलक्क कसैले सुन्यो भने के भन्ला भन्ने दिमागमा आउँछ। त्यो आएर पनि झगडा हुँदैन, हुँदैन होइन।
झगडा हुँदैन। अब के भन्ला?
कसैले सुन्यो भने के भन्ला त होइन, मास्टर भएर लड्छ भन्छ नि, त्यसले गर्दा पनि झगडा हुँदैन।
हुँदैन, कहिले पनि झगडा हुँदैन। साँच्चै नै एउटा चाहिँ अत्यन्तै राम्रो सुन्दर परिवार। कतिपयका घरमा झगडा भएर यस्तो यस्तो अब भएको हाम्रो धेरै घटनाहरू सुनेका पनि हुन्छौँ। के छ फुर्सदको समयमा कहाँ घुम्न जाने अथवा के गर्नुहुन्छ, कहीँ
हजुर।
जान्छौँ घुम्न।
जानुहुन्छ?
हजुर, लग्नुहुन्छ घुम्न।
कहाँ कहाँ जाने गर्नुभएको छ?
अब फुर्सदको समयमा जस्तै अब मनोकामना भयो, लुम्बिनी भयो होइन।
जान्नुभयो?
म धेरै पटक लगिसकेको छु मनोकामनातिर, लुम्बिनीतिर। अब अहिले पसल गएर, पसल नहुँदासम्म त ल अब केटाकेटी काठमाडौँ बस्थे, दुई चार दिन गएर काठमाडौँ बसिन्थ्यो होइन। पोखरातिर पनि जानु बिदा भएको बेलामा।
बिदा भएको बेला
अब आजभोलि त अलिकति पसलले गर्दाखेरि कमै हिँड्न पाइएछ,
पसलले गर्दा
कमै हिँड्न, अब पसल पनि छ उता, अब फेरि अब आफ्नो अब टिचिङ पेसा पनि भएको।
छ होइन। टिचिङ अरू अफिस दिनमा स्कुल भइगयो, अफिस भइगयो, बिदाको दिन कहिलेकाहीँ घर पनि बस्नु माग्छ, कहिले सामान लिन जानुपर्ने हुन्छ होइन।
हजुर। हजुर।
त्यही भएर घुमाइ अलिक कम भएछ।
सामान चाहिँ कसरी लिन जानुहुन्छ, कसरी समय मिलाउनु भएको छ?
सटरडेको होइन, काठमाडौँ जानु, कहिले काठमाडौँ कहिले बुटवल हो होइन।
सटरडेको
धेरै जसोमा काठमाडौँबाट आउँछ सामान मेरो होइन।
काठमाडौँबाट। ए
त्यति बेला कहिलेकाहीँ बिदा पनि लिनुपर्छ पर्छ।
बिदा पनि लिनु पऱ्यो। ठिकै छ, जे होस् राम्रैसँग चलिरहेको छ,
प्रयास गरिएछ, प्रयास गरिएछ होइन।
प्रयास गरिरहनु भएको छ। हजुर। अनि बाबु अब छोरीको त विवाह गरिदिउँ भन्नुभयो होइन, बाबु छोरा चाहिँ कहाँ छन् त?
हजुर। त्यो काठमाडौँ छ।
ए काठमाडौँ पढ्दैछन्। अहिले कतिमा पढ्दै?
बिएचएमको फाइनल इक्जाम तपाईँको 11 गते उसको बिएचएम पुरै सिद्धिन्छ।
11 गते।
के तपाईँ आफ्नो घर अफिस सुन्दर सामानद्वारा सजाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने तपाईँ हाम्रो सुन्दर नगरी सिसिनिया बजारमा खुलिसक्यो भाग्यलक्ष्मी होम डेकोर, एनआइसी बैंकको छेउमा, राप्ती गाउँपालिका 5, सिसिनिया देउखरी, दाङ। हामी कहाँ सोफा, दराज, टेबल, कुर्सी, यति carpet, ST PVC carpet, table post हजुरको अर्डर अनुसार उपलब्ध गराइन्छ। आकर्षक झ्याल ढोकाका पर्दाहरू, डोर म्याट, बेड म्याट्रिक्स, तन्ना लगायत प्लास्टिकका सम्पूर्ण सामानहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: हामी कहाँ विवाह अफिसका लागि आवश्यक सम्पूर्ण फर्निचर पाउनुको साथै अफिस तथा होम डेकोरेसनका सम्पूर्ण सामानहरू अर्डर अनुसार घर र अफिसमै पुगाउने काम पनि गरिन्छ। भाग्यलक्ष्मी होम डेकोर, सिसिनिया बजार, एनआइसी बैंकको छेउमा। सञ्चालक अमृत अधिकारी। सम्पर्क नम्बर 9849287093। स्थानेश्वर अधिकारी, फोन 082 40 20 06। यात्रुवर्गमा खुसीको खबर। यस अम्बिकेश्वरी सार्वजनिक राप्ती यातायात समिति दाङले यात्रुहरूको मागलाई मध्यनजर गर्दै दाङदेखि काठमाडौँका लागि सुविधा सम्पन्न कफी र चिसोको लागि फ्रिज, सीसीटीभी क्यामेरा सहितको डिलक्स 2075 वैशाख 30 गतेदेखि सञ्चालनमा ल्याएकाले सम्पूर्ण यात्रुवर्ग, सङ्घ संस्था र सम्बन्धित निकायहरूलाई अम्बिकेश्वरी सार्वजनिक राप्ती यातायात समिति जानकारी गराउन चाहन्छ। अध्यक्ष ज्ञानबहादुर बस्नेत, प्रशासनिक सचिव घनश्याम बस्नेत। तुलसीपुरका लागि 082 522 224, घोराईका लागि 082 560 983, लमहीका लागि 98 478 65 824। होटल इभरल्यान्ड, भालुबाङ बजारदेखि 200 मिटर अगाडि बुटोल जाने रोड, भालुबाङ, देउखरी, दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एक मात्र होटल। रेस्टुरेन्टका सुविधाहरू Nepali, Chinese, Indian, continental, Italian परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर, साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड, भालुबाङ, देउखरी, दाङ। सम्पर्क 082 580 175, मोबाइल 9851094135 र 9847913089। Website www.everlandhotel.com। Jaiswal jewellers, Shahmarg, Lamahi, Dang.
विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा। हाम्रा विशेषताहरू 24 क्यारेट बिना रसायनको गहना पसल, विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री साथै सट्टीपट्टि पनि गरिन्छ। प्रोप्राइटर गणेश जयसवाल, जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। सम्पर्क 082 540 787। Gaire mobile repairing centre, BP medical हलको ठिक अगाडि, बगैँचा रोड, लमही, दाङ। अब नयाँ व्यवस्थापनका साथ तपाई माझ हामी कहाँ branded mobile Samsung, Nokia, Huawei, Colors, Oppo, Micromax, Vivo, Lava पाउनुको साथै सम्पूर्ण मोबाइल पार्ट्सहरू बिक्री वितरण गरिन्छ। घडी, pen drive, memory, Oppo, Vivo, Chinese मोबाइलका कभर पनि उपलब्ध गराइन्छ। मोबाइल हार्डवेयर र सफ्टवेयर दुवै विधिद्वारा मर्मत गरिन्छ। एन्ड्रोइड मोबाइल किन्दा 10% छुट र घडी फ्रीमा दिइन्छ। प्रोप्राइटर दामोदर गैरे र सुनिता गैरे। मोबाइल 9866913815। Gaire mobile repairing centre, BP medical हलको ठिक अगाडि, बगैँचा रोड, लमही, दाङ। केबिजी क्रसर प्रणाली, सिद्धगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। हामी कहाँ भूकम्पसँग लड्न सक्ने घर निर्माणका लागि क्रसिप ढुङ्गा, क्रसिप गिट्टी, बालुवा, धुलो, जिरा लगायत अन्य सामग्री उपलब्ध गराउनुको साथै माल ढुवानीको पनि व्यवस्था गरिएको छ। सञ्चालक जयप्रकाश बंसल, पुरुषोत्तम भूषाल, भरतराज न्यौपाने। मोबाइल 9857840251। केबिजी क्रसर प्रणाली, सिद्धगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची।
एउटा चाहिँ अब हजुर मम्मी भएको नाताले छोराछोरीको होइन, अब टाढा हुँदा छोराछोरीको यादले कतिको सताउने गर्छ?
सताउने रहेछ।
एकदम सताउँछ है।
बिहा गरिदिएर पनि दिनमा चारचोटि पाँचचोटि फोन गर्छु, उसले पनि गर्ছি, छोरालाई पनि गर्छु। एकदम उ लाग्छ, मम्मी भएर हो कि त्यही भएर लाग्छ।
अब सताउन त इभन छोरा एसएलसी गरेर काठमाडौँ जाने बेलामा दिनभर रोइरहे होइन, त्यस्तो पनि हुन्छ।
गाडीमा छोड्न जान्थे बस पार्कमा, मम्मी तपाईँ नजानु होला, मम्मी तपाईँ रुनुहुन्छ भन्थ्यो छोराले।
बाबुले।
किन रुनुहुन्छ, तपाईँ बस पार्क नआउनु होला छोड्न मलाई भन्थे छोरा।
अनि
पहिलाचोटि छोड्ने बेलामा एकदम पिर लागेर।
अनि जस्तै अहिले भर्खरै अब छोरीको विवाह गरिदिनु भयो होइन, छोरीलाई विवाह गरेर पठाउँदाखेरि तपाईँको मन चाहिँ कस्तो भयो हुँदो रहेछ?
हजुर। कस्तो हुन्छ।
एउटा चाहिँ होइन, अब यत्रो वर्षसम्म हुर्काउने पढाउने गरेर होइन, कस्तो अनुभव हुँदो रहेछ?
हजुर। हजुर। अर्कै पिर लाग्ने रहेछ छोरीलाई पठाउँदाखेरि, एकदमै दुःख लाग्छ, कस्तो पिर लाग्छ।
हजुर। अब नपठाए पनि नहुने होइन, हाम्रो संस्कार होइन,
नहुने।
नपठाइ पनि नहुने, पठाउँदा पनि पिर लाग्ने होइन, बिछोड जो हुन्छ नि होइन।
पिर लाग्ने साह्रै नै बिछोड त्यही त।
अर्को एउटा चिन्तन हुन्छ कि अब यहाँसम्म त साथमा थियो, पछि कस्तो होला, त्यो सोचले पनि अलिकति
हजुर, गर्ने चिन्ता लाग्छ।
चिन्ता लाग्छ होइन।
अहिले यहाँसम्म भन्नुभयो ज्वाइँले, नरुनुहोस् मम्मी, म आफ्नो कमाइमा सोनियालाई कहिले दुःख तकलिफ दिन्न, आफ्नो जति मेरो कमाइको हैसियत छ त्यतिमा म एकदमै सुखी राख्छु सोनियालाई, ज्वाइँले नरुनुहोस् मम्मी यति पनि भन्नुभयो मलाई अहिले।
भन्नुभयो अनि तपाईँलाई ढुक्क भयो होइन, यति भनिदिनु भएपछि होइन।
हजुर।
छोराछोरीको चिन्ता लाग्नु त स्वाभाविकै हो नि, स्वाभाविक नै हो।
एकदम स्वाभाविक, एकदम स्वाभाविक हो होइन।
अब के हुने कस्तो हुने भन्ने आमा बुवालाई अब चिन्ता त हुन्छ नै होइन। अनि अब तपाईँहरू अब अहिले लमाइमै बसोबास गर्नुभएको छ होइन?
हजुर, निश्चित रूपमा आफ्नै घर बनाएर बस्यो होइन, लगभग यतिको बासिन्दा भयो हजुर।
अब बसोबास अब यतिको बासिन्दा भइयो। हजुर, के छ यो ठाउँ कस्तो लाग्छ हजुरलाई?
एकदम राम्रो लाग्छ।
हजुर,
सुरुबाट नै मैले ब्रेकअप पाएको, मेरो बाल्यकाल पनि यतै बितेको हुनाले यो ठाउँको माया बढी लाग्छ।
यो ठाउँको
इभेन जन्मस्थल मेरो उता छ, जन्मस्थललाई त कसैले बिर्सिन सक्दैन।
सक्दैन।
फेरि पनि मान्छेको स्वभाव जता बस्यो उतै माया लाग्ने र मेरो लगभग सम्पूर्ण लाइफ यतै बितेको हुनाले मलाई दाङको देउखुरीको अति माया लाग्छ होइन।
हजुर, यति रमाइलो लाग्छ, अत्यन्तै माया लाग्छ। अब हजुर, टिचिङ पेसा पनि अब यतै गर्नुहुन्छ होइन?
यति गऱ्यो, सबै चिज यतै भयो, पढाइ पनि यतै, जागिर पनि यतै, सङ्गसाथीहरू पनि यतै होइन।
हजुर, अनि हजुर हजुर, दाङ छोड्न सकिन्न अवश्य पनि, दाङको धेरै माया लाग्छ।
र दाङ छोड्न सकिन्न होइन।
र म्याडम अब सर टिचिङ पेसा गर्ने, म पनि कुनै एउटा चाहिँ जब गर्न पाएको भए हुन्थ्यो जस्तो तपाईँलाई लाग्छ लाग्दैन?
अब त्यही हो, पसलमा व्यस्त भइगयो के अरे, अब त्यही।
सुरुदेखि नै अब सरले पनि अब टिचिङ गर्ने होइन, म पनि कुनै अब जब गर्न पाएको भए त्यस्तो लाग्दैन?
त्यस्तो अब बच्चा बच्ची थियो सानो सानो पहिला, अनि मम्मीहरूसित अनि सासु ससुरासित बस्यौँ, त्यहाँ पनि अलि हेर्नै पऱ्यो सासु ससुरालाई, त्यही भएर अनि घरमा पनि एकजना चाहिन्छ भन्नुभयो मम्मीले।
हजुर हजुर हजुर, घरमा चाहिन्छ, दुवैजना जागिर गरेपछि के गर्ने फेरि होइन?
मम्मी हजुर, त्यो मम्मीले त्यो पनि भन्नुभयो, एकजना घरमा चाहिन्छ लेडिज भनेर भन्नुभयो।
त्यस्तो आवश्यकता पनि भएन। कोइलावास बस्यो, कोइलावासमा जबको त्यति अपर्च्युनिटी थिएन।
थिएन। हजुर।
अर्को कुरा अब यहाँ आएपछि फेरि बच्चाहरूको केयरिङ, आफू पनि जब गर्ने बच्चाको केयरिङ गर्ने त्यस्तो भएन।
भएन, बच्चा बच्ची हेर्नु पऱ्यो, त्यसैमा समय बित्यो अब।
अब त्यसैमा समय बित्यो होइन, बित्यो, बच्चाको केयरिङमा समय बित्यो।
हजुर,
त्यसपछि बच्चाहरू उता गयो, अब 1-2 वर्ष खाली बस्यो, त्यसपछि फेरि पसल गर्न लाग्यो। त्यस्तो अनौठो अनुभव भएन होइन।
भएन अवश्य पनि। र अब हामी कार्यक्रमको अब अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। धेरै कुराकानी भयो सर है,
हजुर
हजुर।
धेरै कुराकानी भयो, एउटा सन्देशमूलक कुराकानी भयो।
हजुर हजुर हजुर।
र सरलाई खास के के मिठो अब खानेकुरामा के के मन पराउनुहुन्छ बढी?
खानाको मिठो मान सबै खानुहुन्छ।
त्यस्तो बेस्ट अब खानामा
बेस्ट त अब लगभग मैले सबै खाने गर्छु। खाना पाक्यो,
कहिले मिठो नमिठो कहिले भन्नु भएन।
त्यस्तो
नुन छैन, किन नुन छैन मैले भन्दैन।
भन्नु
नमिठो पाके पनि केही भन्नुहुन्न कहिले।
चर्को भए पनि मैले भन्दैन, किन
म्याडमलाई सजिलो छ है।
हजुर, कहिले कहिले चियामा चिनी नभए पनि केही भन्नुहुन्न।
त्यो किन मेरो मान्यता छ कि उसले जसले बनाएको हुन्छ नि आफ्नो किसिमले राम्रो बनाएको हुन्छ। कहिलेकाहीँ भुलियो अरे, बिर्सियो, बिर्सेर बढी भयो या बिर्सेर नुन हाल्न बिर्स्यो होइन, त त्यति बेला त्यही कुरालाई लिएर दोष दिनु हुँदैन। बरु म यस्तो नुन भएन भने नुन धेरै छ भन्छु होइन, जिस्काउँछु।
त्यस्तो भन्नु भएन कहिले।
आज दालमा नुन धेरै छ, धेरै भएको बेलामा आज नुनै हाल्न बिर्स्यो के हो, त्यति भरे भनिदिन्छु, त्यसबाट कुरा बुझिहाल्छु होइन।
जिस्काउनुहुन्छ? त्यति भन्नु। त्यही त।
तर त्यस्तो मैले यसलाई अनौठो के अप्रिय रूपमा लिँदैन,
हजुर, त्यसलाई चाहिँ अब त्यति सामान्य रूपमा नै लिइदिनुहुन्छ।
सामान्य रूपमा लिन्छ।
अब हो, कमी कमजोरी सबैबाट हुन्छ भन्न होइन, त्यही नै भन्न चाहनुहुन्छ।
हजुर
आजसम्म केही भन्नु भएन, मिठो पाकेन, आज खाना यस्तो भयो उस्तो भयो, कहिले भन्नु भएन, कहिले भन्नु भएन।
कहिले भन्नु भएन, गाली गरेको कुनै पल याद छैन तपाईँलाई होइन?
त्यस्तो भन्नु भएन केही पनि। अब कहिले त्यस्तो भइगयो पनि अब नुन हाल्ने बिर्सिन्छु, कहिले चियामा चिनी बिर्सिजान्छ, त्यहाँबाट कहिले भन्नु भएन आज यो राम्रो भएन, मिठो भएन, यस्तो पकायो, कहिले भन्नु भएन।
बिर्सिन्छ होइन? जस्तै सर अब तपाईँहरूको यो अब हुन्छ नि, अब यो मेन पाटो त आर्थिक पाटो, आर्थिकको उसमा अब पैसा के गर्ने कसो गर्ने कस्तो तरिकाले सरसल्लाह हुन्छ तपाईँहरूको बिचमा?
हजुर। हाम्रो सरसल्लाहबाट जान्छ होइन। हामीले म छर्लङ्ग पारिदिन्छु, मेरो इन्कम यति छ, खर्च यता यता छ, कसलाई इम्पोर्टेन्स दिने होइन, म छर्लङ्ग पारिदिन्छु। त्यसपछि सरसल्लाह अनुसार खर्च हुन्छ होइन। अब मैले अब म्याडमलाई भनौँ, यसको पहिलो धारणा थियो कि मेरो घर बनोस् होइन, जस्तो भए पनि घर होस्।
घर होस्,
मैले त्यो इच्छा पनि पुरा गरिदिएँ, होइन।
त्यो इच्छा पुरा गरिदिनु भयो।
घर भयो। अर्को चाहना थियो कि सजिलै गरी छोरीको बिहा होस् होइन। भगवान्को कृपाले, साथीहरूको सहयोगले होइन, छोरीको बिहा पनि सम्पन्न भयो। अब म्याडमलाई खास त्यस्तो मैले देख्दैन केही समस्या छैन।
अब
अब कमाउने खाने खाने बस त्यति हो।
कमाउने खाने अब यस्तै राम्रो चलिरहेको छ।
हजुर।
जे म्याडमको इच्छा अब सबै पुरा भयो जस्तो लाग्छ हजुरलाई?
अब इच्छा त कसको सबै पुरा हुन्छ र, तर जो स्पेसल जो हुन्छ नि, सोच हुन्छ नि मान्छेको, आफ्नो टिनको सानो भए पनि आफ्नो घर होस् होइन, छोरी छ कन्यादान गर्न पाउस् समयमा, उमेरमा, उनको उमेरमा होइन, 23-24 वर्ष छोरी भइसकेको थिए होइन।
होइन, सबै पुरा हुन्छ र तर पनि अब स्पेसली हजुर हजुर आफ्नो घर होस्, उमेरमै हजुर
अब धेरै ढिलो नगरौँ, त्यो पनि समयमा नै भयो।
नगरौँ भयो,
त्यो राम्रो, मलाई पनि खुसी लाग्छ।
खुसी लाग्यो। हजुर,
र मैले आफ्नो श्रीमतीको सोचेको जति पुरा गरेँ त्योमा म आफूलाई धेरै भाग्यमानी ठान्छु।
भाग्यमानी ठान्नु भएको छ।
हजुर।
हजुर, तपाईँको पहिलो कमाइ तपाईँले म्याडमलाई दिने सौभाग्य प्राप्त गर्नुभयो, बुवालाई दिनुभयो?
बुवालाई
ए
पहिलो कमाइ मैले बुवा मम्मीलाई दिएँ।
ए बुवा मम्मीलाई दिनुभयो।
हजुर।
विवाह भएको थिएन कि सायद?
विवाह भइसके पनि होइन, बिहा भइसकेर हो, म फेरि जागिर गर्न आएको, मैले बुवा र मम्मीलाई दिएँ।
ए, पहिले पनि जानुहुन्छ बुवा आमालाई भेट्न अनि पैसा यताउति होइन?
बुवा मम्मीको दुवैको पेन्सन छ, उहाँलाई मेरो पैसाको आवश्यकता त छैन, फेरि पनि सोधिरहन्छु, सोधिरहन्छु।
छैन। सोधिरहनुहुन्छ।
मेरो पैसाको अब उहाँ दुइटैको पेन्सन छ होइन, उहाँलाई आवश्यकता छैन।
आवश्यकता छैन।
फेरि पनि केही छ भने यहाँबाट हुने केही सामानहरू समय समयमा आवश्यक पर्ने सामानहरू त म पठाइदिइरहन्छु।
एकदम राम्रोसँग अब बितिरहेको छ तपाईँहरूको यो परिवार, यो जोडी साँच्चै नै एउटा हाम्रो समाजमा उदाहरणीय भएर रहिरहोस् होइन। र सबैलाई यही सन्देश पनि दिन चाहन्छु। र एउटा चाहिँ श्रीमान श्रीमतीको सम्बन्ध भनेको एउटा यस्तो बाटो हो, एउटा चाहिँ एक जोडी भएन भने यो जिन्दगी अधुरो भए हुन्छ होइन भन्नुहोस् त?
एकदम अधुरो हुन्छ।
के छ नभए
एउटा पाङ्रा नभएर गाडीको दुईवटा पाङ्रा हुन्छ, एउटा पाङ्रा नभएर गाडी चल्दैन, दुइटै पाङ्रा चाहिन्छ।
चाहिन्छ,
एउटा पाङ्रा लडखडायो भने गाडी राम्रोसँग चल्दैन भन्ने कुरा बुझ्नुपर्छ सबैले।
बुझ्नुपर्छ। र सहयात्रा हो, सहयात्रा होइन म्याडम लाउनुहोस् त, के भन्न चाहनुहुन्छ? श्रीमान एउटा श्रीमान श्रीमती नभए पनि अधुरो र श्रीमान नभए श्रीमती अधुरो, त्यही त कस्तो रूपले हेर्नुहुन्छ भन्नुहोस् त?
हजुर, श्रीमती अधुरो, त्यही दुइटै मिलेर जानुपर्छ सङ्घर्ष।
मिलेर जानुपर्छ। एउटा चाहिँ श्रीमानले श्रीमतीको कुरा बुझ्नु पर्यो,
हजुर
एकदम कुरा बुझ्नु पर्यो।
श्रीमतीले श्रीमानको कुरा बुझ्नु पर्यो।
हजुर
एउटा चाहिँ यसरी नै जिन्दगीको एउटा चाहिँ सहयात्रा सफल हुन्छ भन्ने आज हाम्रो विनोद कुमार ठाकुर र आशा ठाकुरबाट हामीले प्राप्त गऱ्यौँ।
हजुर।
साँच्चै नै एउटा चाहिँ राम्रो सन्देश पनि जाओस् हाम्रो आदरणीय दर्शकहरूमाझ पनि भन्न चाहन्छौँ। हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। आफ्नो व्यस्तताको बावजुद पनि म्याडम अनि सरले समय दिनुभयो, हाम्रो निम्तोलाई स्वीकारिदिएर यहाँसम्म आउने कष्ट गरिदिनु भयो। दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, हजुरलाई पनि धन्यवाद।
हजुरलाई पनि आफ्नो आफ्नो पारिवारिक जीवनको दुई शब्दहरू व्यक्त गर्ने भन्ने मौका दिनुभयो।
दिनु हजुर।
र हजुर लगायत राप्ती च्यानलका सम्पूर्ण टिमलाई म धन्यवाद दिन्छु एवं श्रोतावर्गहरूलाई यस्तै राप्ती च्यानललाई माया गरिदिनु होला, हेरिदिनु होला भनेर पनि म आग्रह गर्न चाहन्छु।
हजुर, धन्यवाद। आदरणीय दर्शकहरू, हाम्रो बिचमा हुनुहुन्थ्यो आज एक युगल जोडी, अत्यन्तै उदाहरणीय जोडी, साँच्चै कति राम्रो जोडी छ उहाँहरूको। अझै यस्तै रहिरहोस् हाम्रो शुभकामना भन्न चाहन्छौँ। उहाँ हुनुहुन्थ्यो विनोद कुमार ठाकुर र आशा ठाकुर हाम्रो बिचमा हुनुहुन्थ्यो। र आज हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अर्को हप्ता फेरि नयाँ अतिथिको साथमा तपाईँहरूको माझमा आउने बाचा गर्दै म कार्यक्रम सञ्चालक लोकतन्त्रपन्थी तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। राप्ती दर्पण टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
धन्यवाद, नमस्ते।